अझ स्यापारी स्यापारी।
हेलो एन्ड नमस्ते again, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। New day with the new video. म फेरि हजुरहरूको सामुने आइसकेको छु। अनि उठेँ बिहानै, फ्रेस भएँ, मुख हात धोएँ। मम्मीले एकछिन बाहिर जाऊँ भन्नुभयो, अनि त्यस बाहिर गएर आएको थिएँ हामी पसलतिर। मम्मी आज बाहिर जानुपर्ने रे। अनि मम्मीले चाहिँ यहाँ गर्दै हुनुहुन्छ कलरहरू टक्क लाउनलाई। यो फुलेको कपालमा यसरी कलरहरू बनाउँदै हुनुहुन्छ। त्यो कलर चाहिँ म मम्मीलाई लगाइदिनेछु। अनि आमाको काम चाहिँ जहिले पनि साग मात्र केलाइरहने हो। जुन भिडियोमा आमालाई देख्नुहुन्छ त्यो भिडियोमा हजुरले साग देख्नु नै हुन्छ। यसमा खास कुरा के हो आमा, किन हो जहिले पनि साग मात्र केलाइरहने?
प्याजिलो हुन्छ नि।
हँ?
प्याजिलो हुन्छ।
के हो?
तागत लाग्छ।
ए, सागले तागत लाग्छ? अनि मासुले के लाग्छ त त्यसो भए?
मासुले पनि लाग्छ।
मासुले धेरै लाग्छ कि तागत सागले लाग्छ?
मासु त असर गर्छ है।
मासुले असर गर्छ।
ए हो।
सागले तेजा।
अनि यो एक थरी हुन्छ नि त साग त, यो त धेरै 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 थरी छ त। यो झारपात पनि हालेर ल्याए क्या हो सागमा?
झारपात नि हाल्छ।
चम्सुर पालुङ रायो।
के अरे?
चम्सुर पालुङ रायो।
अनि यो त थरी थरी खालको छ त नि। साग चाहिँ जहिले पनि साग मात्र केलाइरहनु है आमा। ल, सागै साग खुवाउनु है जहिले पनि।
ऐना लिएर आउनु बाबु।
तेल चाहियो?
ऐना।
ल, मम्मीले चाहिँ ऐना चाहियो गाइस। म ऐना लिएर आइदिन्छु। ऐना चाहिँ फेरि हाम्रो अगाडि नै छ। ऐना आइसकेको छ हाम्रो। ल, कहाँ राख्ने?
लगाइदिनु भने त।
अँ, म लगाइदिन्छु।
अनि त्यो पकायो भने त लाउँदा
अब आमा, हजुरको नि यो फुलले कपालमा लाउने हो?
आउने रातो हो के, खैरो हो।
खैरो खैरो जस्तो।
यो धेरै रातो छ।
हँ?
धेरै रातो छ।
धेरै रातो छ। ल गाइस, म चाहिँ मम्मीलाई एकछिन कलर लगाइदिन्छु है।
यहाँ चाहिँ मिलाउनु पर्छ।
ल, मैले चाहिँ कलर पनि लगाइसकेँ, अब मम्मीलाई कलर लगाइदिनु पर्ने हुन्छ।
निधारमा चाहिँ लगाउँदैन है।
मम्मी, बिग्रियो भने मलाई नभन्नु ल।
ढिलो नगर के, मलाई ढिला भएको छ, छिटो गर।
छिटो छिटो गर्नु पऱ्यो मम्मी।
अनि कहाँ लिएर आइज भने त यो अलिअलि यसो त्यो त कता हो?
हतार नगर्नु न, सबै व्यवस्था हुन्छ, सबै व्यवस्था हुन्छ मम्मी। ए म्याउ। जुनेली रातै। यो त कलर त अनि मम्मी बस्छ जस्तो त खासै लागेको छैन त मलाई।
कालो लाखा बस्नु त बस्दैन कि एकचोटि।
मलाई कसरी थाहा भयो? कपाल त डेन्जर आउने रहेछ ब्रसमा।
कपाल त जम्मै सिधै लगाइसक्यो।
ब्रसमा सबै आएको त कपाल।
कपाल त छोयो कि झरे खायो त के भयो के? मैले त्यो अपरेसन गरेको त्यो डोब मेटिन्छ भनेर है, एउटा मलम ल्याऊँ भने त 900 रुपियाँ चाहिँ।
त्यो डोब मेटिन्छ अरे, मेटिन्छ?
अँ।
अनि ल्याउनु न त। हँ? अनि ल्याउनु न त।
ल्याउनु?
अँ। नौ, त्यो अनि मम्मी कपाल तान्नु त हजुरको।
के हुन्छ र?
होइन कि यहाँनिर अलिक।
ए, जरा कति कमजोर भएको त, पुरै जरैबाट झऱ्यो यार।
त्यो डोब मेटिन भए ल्याउनु क्या मम्मी एउटा।
अँ, यो यो दाग जान्छ अरे क्या, 900 लिँदो रहेछ।
त्यो। त्यो तर फेरि त्यो जाने जान नजाने ग्यारेन्टी चाहिँ लिएर आउनु।
एक दुई दिन लाएर चाहिँ जान्न अरे, एक महिना चाहिँ लाउनु पर्छ अरे।
अनि एक महिनासम्म पुग्छ अरे त्यो?
यति लाउनु त होइन। फेरि अन्त होइन, हेरी यहाँनिर चाहिँ लाउनु मन लाग्यो क्या मलाई, यस्तो नराम्रो देखायो नि, जुगाले टोकेको जस्तो कट गर्दो रहेछ क्या। है?
तर बाक्लै देख्दो रहेछ नि है मम्मी?
अनि साडीहरू लाउँदा देख्छ क्या, त्यही भएर यो चाहिँ मलाई यो दाग चाहिँ हटाउनु मन लाग्यो।
साडीहरू लाउँदा?
अनि छोराहरूको बिहादान गर्नै छ, साडी त लाउनु पर्ने छ।
छोराहरूको बिहादान? बिहा चाहिँ हुन्न होला, दानसम्म चाहिँ हुन्छ कि?
के बोले हो?
ए, भनेपछि छोराहरूको बिहेमा सारीमा सारी लाउँदाखेरि त्यो दाग देख्छ भनेर टेन्सन अहिलेदेखि हजुरलाई। बिहे हुनु छ 10 वर्षपछि अझै।
कहाँ 10 वर्ष लाग्छ र,
कमाउनु पऱ्यो नि मम्मी, नकमाएर हुन्छ? नकमाइकन बिहे गरेर उसलाई के खान दिने?
पहिला बिहे गरेर कमाए पनि भइहाल्छ।
ए अनि उसलाई बिस्तारै खाँदै गरौँला भन्ने
अब कानमा पनि लगाइदिइस्।
लाएन क्या। मैले यस्तो मिलाएर गरिदिइरहेको छु।
अथा बरु म कोर्छु होला हौ
ल ल ल, हजुर कोर्नु, म लगाइदिन्छु त्यहाँ छ।
यो कपाल चाहिँ किन झर्यो हो के यस्तो?
जुनेली रातै रातैमा म भुले तिम्रो बातै बातैमा।
ल ल ल,
डान्सहरू फेरि राम्रो जान्छ मम्मी मेरो, थाहा छ थाहा छैन हजुरलाई?
यो काइँयोले यताउता पल्टै पुल्टै गरेर लगाइदिन्थेँ भने अन्त के गरेँ के गरेँ खै।
ल समात्नु नि त यो। ल कायोले भन्दा पनि मैले चाहिँ त्यो ग्लोभ्स त हजुरले बोलाउनु भएको कि, मैले त्यही कुरा चाहिँ भन्न लगाइरहेको थिएँ कि अघि नै देखिबाट होइन मम्मी?
अँ त ल ल ल, यहाँ फुक न उ त्यहाँ
ल अब कायो साथमा पन्जा लाएर हानिदिनु पऱ्यो गाइस भनेर टक्क। अनि यो त यस्तो हो नि त मम्मी, टक्क यस्तो लगाउने हो नि त।
छिटो छिटो सर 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 गर्दा नि
जुनेली रातै रातैमा म भुले तिम्रो बातै बातैमा। यता मुनि मुनि पनि लगाइदिनु पर्छ अलिअलि होइन?
होइन कि माथि नै अलि राम्रोसँग लगाइदिए हुन्छ। अलिअलि देख्ने ठाउँतिर।
जुनेली रातै रातैमा म भुले तिम्रो बातै बात। ओहो वाच्च गनाउँदो रहेछ नि त मम्मी कलर त, यो केमिकल गर्न होला है।
कस्तो राम्रो के हो, कुन के हो फ्लेभर बनाएको थियो नि त अनि पहिलाको त नत्र कस्तो आँखैमा राग आउने बनाउँथ्यो, अहिले त मिठो फ्लेभरको बनाएको नि त, के हो त्यो?
अगाडिको कपाल त अनि छिटछिटो गर्दा त ब्रसमै आउँदो रहेछ, अनि के काम लाग्यो?
मेन चाहिँ यो अगाडि यसलाई आज मेरो नङले कतिचोटि लगायो।
हो नि हो, आज हजुर कपारे कपारे हुनुहुन्छ क्या मम्मी। जुनेली रातै रातैमा। अनि मम्मी अनि अरू के छ हो खबर? अनि हजुर आज कहाँ जाने भनेर मम्मी?
चोभार,
कहाँ जानलाई यस्तो यो कलर हाल्नुको विशेष कारण के हो अरे खासमा?
चोभार जाने के,
चोबार के गर्न जाने रे हजुर?
डाँडाको प्रार्थनामा जाने के।
लाग्यो आँखामा?
लाग्यो नि त के गरे त है,
अनि यो पन्जाको उनै ठुलो हो
आँखातिर पऱ्यो भने त डेन्जर होला नि।
हुन्न हौ?
यो त केमिकल हुन्छ त किन नहुनु?
होइन, डेन्जर त भयो, अलिअलि त भइहाल्छ नि, डेन्जरै चाहिँ हुन्न कि मम्मा। अनि मम्मी चोबारमा के गर्न जाने रे हजुर?
प्रार्थना गर्न जाने भने
प्रार्थना, के को प्रार्थना गर्ने रे?
डाँडाको प्रार्थना,
डाँडाहरूको लागि प्रार्थना गर्ने है।
हेत्तेरी डाँडा गएर प्रार्थना गर्ने, तर देशको लागि गर्ने, परिवारको लागि गर्ने,
ओ त्यस्तो भन्नु न त, अनि त्यसरी भन्नु पऱ्यो नि त।
विश्वभरिको लागि गर्ने हो कि।
विश्वभरि हाम्रो भ्युवर्सहरूको लागि पनि प्रार्थना गरिदिनु है ल।
त्यसको लागि चाहिँ प्रार्थना, त्यसको लागि प्रार्थना।
भ्युवर्सहरूको लागि भन्न खोजेँ, यहाँ हामीलाई हेरेर बस्नुहुने मान्छेहरूको लागि पनि क्या, उहाँहरूको पनि राम्रो होस्, सबै भनेको कुराहरू होस् भन्ने खालको क्या प्रार्थना उहाँहरूलाई पनि गरिदिनु भने क्या।
ए ल ल
भ्युवर्स भने भ्युज आओस् भनेर प्रार्थना गर्नु भने हो र मैले
ल, उहाँहरूले विश्वास गर्नुहुन्छ है गर्नुहुन्न? विश्वासीहरूले त बुझ्नुहुन्छ, अब विश्वास नगर्नेहरूले त
के भने होला यिनीहरूले भन्ने जस्तो हुन्छ होला है। हुँदैन त्यस्तो, बुझिहाल्नुहुन्छ। जुनेली मम्मी अगाडि मात्र धेरै बाखा होइन, मैले लाउनु त लगाइदिएको छु।
ए होला, यहाँ नि होला त्यो।
त्यहाँ भन्दा नि हजुरको मेन भनेको
हो, अहिले चाहिँ मिलाइदिनुपर्छ है।
मैले मेन देखाएको चाहिँ यतातिर हो, यतातिर लागेर खैरो। अरू कलर त यार यतिखेर त कलर दिइसक्छ त, खोइ त यसले त दिएकै छैन कलरै। कलरै देखाएन कि स्किनमा मात्र धेरै लाग्यो मम्मी।
यस्तै हो यो फुले कपाल।
स्किन चाहिँ खैरो बनाइदेला जस्तो लागिसक्यो, अरू चाहिँ त्यस्तै हो। खै अनि यतातिर अलिअलि बाँकी भएको बाँकी बचेको जान्दै
अनि यो के गर्ने त, सकाइदिउँ यति यतातिर नि लाएर।
म चाहिँ यसो यसो घाम तापेर बसिरहेको थिएँ। अनि मम्मीलाई नुहाउनको लागि मैले पानी सानी हाल्दै होइन, मम्मीलाई नुहाउनलाई। अनि त्यसपछि मम्मी आज चोबार जाने भन्नुभएको, अनि मलाई त इन्ड्राइभ गर्दै कि गर्दै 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 भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि अब इन्ड्राइभ गर्नु पऱ्यो, ल एकचोटि मम्मी हजुरको साथीलाई पनि सोध्नु कहाँनिर रहेछ लोकेसन भनेर सोधेको। मम्मी त यहाँ गफ गर्दै हुनुहुन्छ, आज त्यो ठाउँमा जाने नै होइन अरे। अब के भन्ने मम्मीलाई, पुरै नुहाइ धुवाइ गरेर पुरै रेडी भएर खानासाना बनाएर पनि रेडी भइसकेको हाम्रो मम्मी अहिले अनि हावाधारमा यसरी हिँड्या भए चाहिँ के हुने रहेछ क्या।
को अपाङ्ग आमा होइन, के भए चाहिँ मेरो दिमाग आज गोकर्ण जाने भनेर चाहिँ म चाहिँ चोबार भने बुझ्ने, मेरो दिमाग अचेल किन यस्तो उल्टो उल्टो बुझ्ने भएको छ भने के हो भाइ, हो साँच्चै।
अब बुढी भए अब साँच्चीकै अहिले यहाँ इन्ड्राइभ त्यो सबिना नसोधिकन ट्याक्कै इन्ड्राइभ गरेर गएको भयो, कहाँ गएछ तिनीहरू, कुन चाहिँ डाँडा रहेछ त भन्ने हुँदैन थियो।
भोट सोध्दिनँ अन्त नि, भोट सोध्दिनँ भने भए त म त चोबार त घुमे घुमे हुने रहेछ त आज त है। हेत्तेरिका बिजे
खाना बनाएर रेडी, कलर लाएर रेडी, अनि टाउको नुहाएर रेडी।
म किन यस्तो भए?
हजुर
अचेल म खालि एउटा कुरा भनेको छ भने अर्को कुरा बुझ्छु कि भए?
बुझ्ने होइन, त्यो डेट मात्र थाहा नभएको के। हजुरलाई गोकर्ण भन्ने नि याद थियो होला, चौबार भन्ने नि याद थियो होला, तर कुन फर्स्टमा कुन अघि पछि भन्ने मात्र भयो, त्यो पुरै बिर्स्या त होइन।
हो त्यो। तर मलाई त अहिले के लाग्यो
यसमा धेरै कुरा केही छैन, म सानोतिनो डक्टर हो, खासै केही फरक छैन यसमा।
भने मेरो दिमाग त पुरै काम नगर्ने भाइ के त, म त पहिला त्यस्तो मान्छे होइन।
दिमाग मान्छेको सबैभन्दा काम गर्ने धेरै भनेकै दिमाग हो। दिमागै काम गरेन भने चाहिँ मान्छे लाटो भएर सुतिरहने स्ट्याचु हुन्छ मान्छे।
अनि तिमीले भने जस्तो त्यही चोबार पनि सम्झ्या, गोकर्ण पनि सम्झ्या, तर त्यो डेट चाहिँ अगाडि पछाडि कता हो भने थाहा नभएको क्या मलाई। अनि त्यसले गर्दा म त ए बिर्सेँ भनेर म त दङ्ग परेँ।
अनि अब त्यो बनाएको खाना चाहिँ के गर्ने त?
अब त्यो खाना के त फाल्न पर्दैन, खाने नि आज।
ए ल ल ल ल
भात ल भात सिटी आएर ग्यास बन्द गर्दै
ल ल ल ल ल ल, भावना सिटी आएर गाइजहरू, भावना सिटी आएर, भावना सिटी आइसक्यो गाइजहरू। किन हो यस्तो अन्धकार यहाँ? ओ नो, ओ नो, आमा बन्द गरिदिउँ, मम्मी हौ गरिदिउँ, गरिदिएको गाइस, ग्यास बन्द गरिदिएको। बाहिर उज्यालो छ त्यही भएर बाहिर नै यसो बोल्नलाई ठिक लाग्छ, भित्र अलि अँध्यारो छ होइन। अनि अहिले मान्छे चोबार पुग्थ्यो होला,
पहिले खान्छ गरेर है। कपालमा कालो चाहिँ अझ कपालमा कलर चाहिँ कतिको लाग्यो के त्यो चाहिँ भन्न पहिला।
खासै लागेको छैन क्या मम्मी हजुरको त कालो हाल्यो भने अलिअलि टल्किन साइनिङ साइनिङ त दिएको छ, तर फ्याट्टै चाहिँ लागिसकेको छैन। अनि
त्यसो म मेरो मोबाइलबाट क्यामेरा अन गरेर हेर्छु है।
आमा के गरेर जहिले खालि साग केलाउने र पखाल्ने बाहेक काम छैन है, होइन?
के अन्त नि परेन।
खानु पऱ्यो। नखाइ भयो।
यस्तो साग त के खानु मम्मी? अब हजुरले बनाएको त्यो खानेकुराहरू हामी खाइदेऊ न त, के गर्नु?
ओ सबिनाले कस्तो पटलक बना तपाईँ आउनु पऱ्यो खाना भनेर, पल्टाउन आउनु पऱ्यो भनेर।
अब भात साग
कस्तो पटलक बना हो, पल्टाउन आउनु पऱ्यो।
आमा हजुर चाहिँ सागै केलाएर बस्नु ल।
विजय हेर्न मेरो कपाल त राम्रो छ नि, स्ट्रेट छ नि, तर अब थोरै भयो क्या, झरेर सक्यो कि है।
हजुर अब थप्ने कपाल अब।
कपाल त राम्रो छ नि है, हेर्न कपाल त स्ट्रेट छ नि है। यति भइकन अलिकति बाक्लो भइदियो भए मेरो त्यो राम्रो हुन्थ्यो है।
अब नक्कली मम्मी भनेर राखिदिन्छु अब मैले टक्क यस्तो गरेको होला थम्बनेलमा।
ए म नक्कली, मम्मीलाई नक्कली भन्नुहुन्छ?
अनि के त नि, अनि त्यो मैले भनिसकेँ त्यो त कपालमा कलर अलिअलि साइनिङ दिएको छ, लागेको छैन भनेपछि अनि किन यसरी यसरी हेरिरहनु पऱ्यो त? किन यसरी
ल अनि कालो भएको छ कि अझै कलर बस्यो कि सेतै छ कि भन्ने।
किन गर्नु पऱ्यो त मम्मी? ल अलिकति त्यो पटलक चाहिँ हालिहाल्नु न त, बड्का मिठै भएको थियो अघि त।
अहिले भर्खर खाछ त फेरि अहिले खाने त।
त्यो होला क्या मम्मी, खान मन लागेपछि मेरो छोरालाई खान मन लाग्यो होला भनेर पो खुवाउने हो त।
खरन त राखिरह। अब भात पाकेर भात खाने हो नि
के अरे
अब भात पाकेर भात खाने हो नि अब।
गाइस, मलाई अलिकति खानेकुरा अब यतिकै लान पनि त पाएको छैन त्यो होइन। अब म अलिकति खान्छु भन्दा नि खान नदिनु रहेछ। ठिकै छ अब हाम्रो मम्मी के भन्ने। यता बुढीमा चाहिँ एउटा दाँत देखाएर गरेर राख्नु छ।
यो केटा चाहिँ खालि दाँत देखायो भने त्यो दाँत छैन
छ हाम्रो त, हाम्रो त राम्रो छ।
हाम्रो नि।
खै खै खै
त्यस्तो मान्छेले किन देखाइरहेको छ? उसलाई किन
यस्तै मान्छे हो देखाउने त।
दाँत नभए मान्छेले किन कुकुरलाई देखाइदियो,
कुकुरको के देखाइदिने आमा?
कुकुरलाई देखाइदियो भने
यस्तो गरिदिनु न आमा, आमा गरिदिनु न, गर्नु न भन्दैन भन्दै कुकुरको के देखाइदिनु रे आमा?
चढिहाल्छ मान्छे।
ए बुढीमा
ढुकुर
के अरे के अरे?
यस्तो यसले भन्छु भनेर
गाइजहरूले बुझेको बुझेन होला, हामीले त बुझ्यो है मम्मी, हामीले त बुझ्यो। अब हजुरहरूले चाहिँ बुझ्नु भएको भयो।
यो साङ्केतिक भाषा हो कि यो चाहिँ।
आमाको साङ्केतिक भाषा। आमा त चड्डे छ नि, हाम्रो आमा त डेन्जर चड्डे। के गरेर आमा
बसिरह
बसिरहे हो? तातो लुगा लगाएको छ त, जाडो भयो हो? मेरो आमालाई कसले, कसले मेरो आमालाई कसले? हामी चाहिँ अहिले कहाँ हो आमा?
रानी भन्नु
रानीवन त रानीवन कि अहिले चाहिँ हामी घरमा हो भन्ने रे। के भन्ने रे? के भन्ने?
घरमा बसिरह।
के गरेर बसिरह?
अब ताप्यो
आगो हिटर भन्नु पर्यो नि बुढी माउ।
हिटर ताप्यो जाडो होला, जाडो भयो।
अनि त्यो दाँत नभए दाँतले अनि के टोकिरह त? कुटु कुटु होइन, दाँत नभए भनेको रिसाइहाल्नु भयो फेरि। कस्तो रिसाउने आमा रहेछ।
अनि किन भन्नु
अनि के टोक्या भन्नु न त?
डढेर बदम पासी खाएको
बदम। आमाको चाहिँ बदम एकदम धेरै फेभरेट हो। फेरि गोजीमा दुई चारवटा त हरेक लुगाको गोजीमा हुन्छ आमाको, होइन?
होइन। बिहान
कसले?
कमाले होइन
अनि अघि त अनि काम ज्वरो आउन आँट्यो भने होइन?
आऊ ताप्ने अलि तापिकन अलि जस्तो भयो।
ए आगो तापिकन अलिकति हो कि जस्तो भयो
म त त्यो बाटोतिर आउँदै आउँदै डाउ डाउ होला जस्तो भएको।
हो। अनि ज्वरो आउने के कारणले हजुरलाई खास?
चिसो
चिसो। हाम्रो मम्मीले चाहिँ के लिएर आउनु भयो गाइस?
ज्वरो आएन भने नि जाडो त भइहाल्छ नि फेरि।
मम्मी
कस्तो
सकटी बस्यो भने
मम्मी
बस्दैछ ल बस्छ।
खै
म त बस्छ
के भन्ने आमा छोरीहरूले?
अलिकति उता उता सरान म चाहिँ बिचमा होइन।
ओ बुढी बाउ ढाड ठोक्केलाई ढाड।
यो स्ट्रबेरी र कालो अङ्गुर
मम्मी वाउ गाइस, के हो यो स्ट्रबेरी र कालो अङ्गुर ल्याउनु भएको रहेछ मम्मीले चाहिँ।
ल खानु ल
मम्मीले चाहिँ खानालाई हिटर अगाडि बसेर टक्क।
ल
भए त्यो अमिलो नखा न त अमिलो पिरो घाउ बिसो नभइकन
मिठो नि रहन्छ।
मिठो छैन? अमिलो अमिलो हो र? आमा नि खाने त एउटा दाँतले टोक्नु त आमा, एउटा दाँतले टोक्नु न छिटो, सुँग्ने होइन क्या
सफा क्या
मैसलो जस्तै गनाउँदो रहेछ नि त यो त।
हो र? स्ट्रबेरी फर्स्ट टाइम खायो र मम्मी?
हो,
होइन होला।
हाम्रो पहाडमा नि त्यो भुइँतिर चौरमा भुइँ काफल भन्ने हुन्थ्यो कि रातो रातो यतातिर हामी बच्चा टिप्दै खाँदै गर्थ्यो क्या, त्यस्तै लाग्छ भने यो।
अँ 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 होइन होला
हो।
साँच्ची। अनि खै त मलाई चाहिँ खा पनि नभन्ने गाइस। ए
अँधारे पसलमा त कुहिरह।
अबे
यो त अङ्गुर हो नि। स्ट्रबेरी चाहिँ कस्तो छ?
अबे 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 अबे
अमिलो हो र? के खालको यस्तो नि के बेच्न राखेको होला त त्यसले?
ए, अमिलो त के खालको हो त यो? ट्वाक छ त ट्वाक। हेलो पप्स, के छ?
क्या यस्तो के किने के पनि छैन, के पनि छैन।
के गरेर के गरेर भन्नु न। केही पनि छैन भने मैले के छ भनेर सोधे हो त हजुरलाई, के गरेर आएको भनेर त होइन।
चिकन बनाउँदैछु, चिकन।
हजुर चिकन बनाएको हो र?
चिकन।
चिकन खाने आज राजा होइन मम्मी?
लुत्री हान्थेँ पुरै बिमार है।
कहाँ पुऱ्याइदिनु ल अरे आमा?
लुत्री हान्थेँ। अमिलो छ, अमिलो।
यो अमिलो चाहिँ छिटो पनि निल्दिहाल्ने कि होइन? किन म त्यो अमिलो लिएर आइरहनु त, कचिकिचिक बनाइदिनु निल्दिहाल्ने।
अर्को हाल्ने, अर्को हाल्ने।
नहाल्नु ल।
छैन होला है त्यो त अमिलो।
सर्लक छिट्टो हानिदिने कि त्यो अमिलो मुखमा नराखिरहने भनेको त दाँततिरमा अड्किँदो रहेछ।
त्यसै नि
स्ट्रबेरी त मिठो हुन्थ्यो होइन र मम्मी?
यो काँचै रहेछ क्या।
हुन्छ,
यो कस्तो मसिनो मसिनो लिएर त स्ट्रबेरी पनि, अनि यस्तो पनि स्ट्रबेरी हुन्छ भने क्या मसिनो।
मैले त त्यो बेच्ने आइमेलाई नै यस्तो मसिनो बेच्नुभन्दा अलिक ठुल्ठुलो बेच्नु न, अलिक राम्रो भनिदिएको।
के भन्छ?
राम्रोलाई महँगो पर्छ भनेको थिएँ,
मकै भए मकै हाल्नु,
किलोकै 500 पर्छ भनेको थिएँ।
के भनेर आमा?
मकैलाई मकै हालिदिन्थेँ नि भन्नु।
आमासँग चाहिँ पैसा छ जस्तो लाग्यो।
अनि मैले यसो भने बरु राम्रो बेच्नुहोस्, पैसा पनि राम्रै लिनुहोस् न भने, अँ राम्रो नि ल्याउनु पर्ला भन्थे।
भन्थी भन्नुहुन्न कि कहिले पनि, भन्थ्यो मात्र भन्ने नि हुन्छ। भन्थी भन्दा त उसलाई त अलिकति कसरी बोले जस्तो भएन कि के हो?
अँ म राम्रो नि ल्याउँछु भन्थ्यो त्यो साथीले।
हो यार, यो हार्डकोर एकचोटि खाइदिनु त।
ल अब एउटा यो स्ट्रबेरी आँगर। ओहो त्यो त मुख नि कत्रो हो, मेरो मुड्की नै पहला झन्, मेरो मुड्की नै यो मेरो मुड्की नै जाला जस्तो या।
गर्दो रे।
आम्मामामा हाप्रे हाप्रे
ए भालुको जस्तो छ नि त, भालुको जस्तो छ त म त।
ए अहिले आएर म भालु
हाप्रे।
साप्रे साप्रे
चाप्रे,
साप्रे
ए साप्रे पनि अझ। अनि अरू के के हुन्छ? साप्रे, हाप्रे, लाप्रे, काप्रे, छाप्रे, जाप्रे, लाप्रे, काप्रे, भ्लग त यस्तै हुन्छ हाम्रो त फेरि। आमा के के हो?
नखायो भने त्यो अमिलो
होइन मैले तातो पानीले 3 चोटि
होइन मम्मीले अमिलो खाँदा चाहिँ के हुन्छ आमा?
भुँडी दुख्छ, दुख्छ दुखिया
त्यति धेरै माया छोरीको, छोरीको माया लाग्छ यति धेरै आमा?
लाग्दैन त।
ऊ फेरि अब बोलाइसक्यो आमालाई।
के
मैले सम्झेँ क्या आमालाई।
यो बिचरा त सम्झे।
हजुरले सम्झ।
मैले आमालाई सम्झेको थिएँ, अनि आमालाई बाढी लाग्यो।
अनि आमा हजुरको त दुईवटा छोरी होइन?
हजुर
अनि त्यसपछि कान्छी छोरीको माया लाग्छ कि जेठी छोरीको धेरै माया लाग्छ भन्नु न?
नभन्न, सबैको लागि,
होइन एकजनाको त धेरै भन्नुपर्छ आज जसरी पनि।
सबैको लागि।
अह एकजनाको त भन्नु न।
तँ नानी पायो भने कतिजना भने
म त नानी त कहाँ पाउँछु त, नानी बाबु भन्ने नै हुन्न, जे छ त्यही नै एक्सेप्ट गर्नुपर्छ होइन मम्मी?
हामीलाई त के हो यस्तो
नानी बाबु भन्ने नै हुँदैन है, जे छ त्यही एक्सेप्ट गर्नुपर्छ है। अनि हजुरको त तर दुइटै बाबु बाबु भयो त,
भयो त अब परमेश्वरले दिनुभएको उपहार
त्यो उपहार कस्तो लाग्छ हजुरलाई?
एकदम बेटर,
बेटर मात्र बेटर, बेस्ट चाहिँ लाग्दैन, वन्डरफुल चाहिँ लाग्दैन, वाउ चाहिँ लाग्दैन?
बेस्ट, वन्डरफुल, wow
wow आमाको नाकमा गाउ।
wow.
मम्मी हजुरले एउटा सिरियस क्वेसन सोध्छु म होइन, त्यो क्वेसनको एन्सर दिनु है।
मोबाइल कहाँ राखेँ मैले?
ल पहिले त मोबाइल छोडिदिनु न है।
भन के हो,
उतै होला।
मैले यसरी भिडियो बनाइराख्दाखेरि यिनले के गरे होला जस्तो लागेको छ हो? हो किन लाग्यो त्यस्तो?
काम पाउँदैन जतिखेर नि मोबाइल मात्र तेर्सेर नि।
म त निशब्द भएँ मम्मी, के भन्ने त हजुरलाई?
ड्याडी हजुर यहाँ बस्नु त, हजुरसँग एउटा सल्लाह गर्नु पर्यो।
के?
ठुलो सल्लाह छ, छिटो बसिहाल्नु। मैले यसरी भिडियो बनाइराख्दाखेरि हजुरलाई झ्याउ लाग्छ ड्याडी?
ल।
मम्मीले हाँसिदिनु भएर।
अलिअलि पढ्नु
आमा अब है मेरो आमा,
नाका लगाउनु अब
ल यस्तो मायाले बोलाउँदा पनि किन नकराउ हो र भने के?
यो तारै
त्यसो भए यो दाँत
यो फेरि के जस्तो
के हुन्छ त अनि? ल मेरो
भन्नु न। हजुरको त्यतापट्टि होइन नि त, उतापट्टि हो नि त मम्मी।
उतापट्टि ल्याइदिएँ
म त उतापट्टि देखाउनु पऱ्यो भने त अङ्गुर हालेर देखाउँछु।
ए भनेपछि ड्याडीलाई नि झ्याउ लाग्छ होइन त, मैले एकतारै यसरी मोबाइल राखिरहँदाखेरि?
त्यो
अब ड्याडी यसरी एकतारै मोबाइल राखिरहँदाखेरि हजुरलाई नि झ्याउ लाग्छ?
अन्त मोबाइल ल्याउन बिर्सेछु त्यहाँबाट आज म बिन सकेँ छैन बिजी, तैँले भात ल्याइदिनु पर्छ यतापट्टि बसेर।
भात त ल्याइदिन्छु कि म, भात ल्याउनु खासै ठुलो कुरो छैन।
यो मान्छे त अझै त पकाउन नि कस्तो झ्याउ माने, कोठा हुँदैन पकाउनु।
हजुर को
कुन को
कट्टी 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 भन्नु न, भन्नु न।
भन्दिनँ भन्दिनँ।
त्यो खालको आमा होला भाइ, केही भन्यो नि नमान्ने रहेछ बा।
आइएमआई किन ज्यान त डह्रो भएको छ मेरो त आज।
त्यो चिसोले होला सायद।
चिसो फेरि किन त्यति बेला
चिसो नि खा,
आज कस्तो चिसो चिसो स्याहार चलिरहेको थियो है।
पानी आउला जस्तो थियो। के भयो
मेरो यो घाउ दुखिरहेको छ क्या,
ए मम्मीको चाहिँ यहाँ हेर्नु न, देखाइदिनु त मम्मी,
अब चर्के जस्तो छ है
घाउ दुखेको छ क्या।
अपरेसन गरेको देखाइदिनु न घाउ चोट।
भो कहाँ देखाउने अर्कालाई भो।
थाहा भयो।
अर्कालाई अर्का भन्दै मेरो त भ्युवर्सहरू त मेरो आफ्नै मान्छेहरू हो नि त भ्युवर्सहरू।
के त्यो चिरिए जस्तो देखायो, चिरिए जस्तो देखायो
मम्मीले अलि देखाउनु भयो होइन,
दुखेछ नि त नि।
यो आफै सातो भएको छ।
हेर्नु गाइस, अहिले चाहिँ देखाउनु भयो मम्मीले। यो चाहिँ दूरबिन लगाएर गरेको अपरेसन हो, त्यही भएर त्यो त्यति मात्र काटेको छ, तर
हे चार ठाउँमा
हेर्दा चाहिँ त्यस्तो देखिन्छ, तर चार ठाउँमा काटेको छ मम्मी।
यसले त त्यो अस्ति नै भोलि चिरिर भयो भनेको थियो।
हो भने मेरो हिजोदेखि दुखेको के भयो किन
हो
ओखाती लाउनु दिँदैन थियो के अरे,
ओखती लाउन दिएको थिएन मम्मी,
खाने मात्रै हो।
लाउने त दिएको थिएन।
खाने मात्र दिएको थिएन। ठिकै छ ल, अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ है गाइजहरू, म खाना ल्याएर आउँछु।
मेरो जेठी छोरी, छोरी भने नि तिमी हो, बुहारी भने नि तिमी हो, छोरा भने नि तिमी हो।
हजुर
तिमी कस्तो ज्ञानी छौ है, मम्मीलाई काम सघाउने। Good boy.
स्याफारी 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 स्याफारी
अझ स्यापारी स्यापारी।
बुढाको हाँसो
कस्तो त हाँसो
उसको त झन् कति नहल्लारो भयो मलाई।
के हाँसो त आमाको?
ल भात ल गाइज, हामी चाहिँ भात खानलाई। सो फाइनली गाइज, म चाहिँ खानासाना खाएर अनि एडिटहरू गर्दै थिएँ, सबैजना सुतिसक्नु भयो। अनि म चाहिँ भिडियो एन्ड गरेको थिएन नि त, भिडियो एन्ड त गर्नु पऱ्यो होइन। सो त्यही हो, आजको दिन पनि यसरी नै बित्यो मेरो। को कोले अन्तिमसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है। अनि सुतिसक्नुभयो सबैजना, म पनि सुत्छु अब। एडिट गरिरहेको थिएँ कि भिडियो ब्लगहरू, अनि अब चाहिँ सुत्न पर्ने हुन्छ। सो सबैलाई धन्यवाद है। अनि do not forget to like comment share subscribe, hit the bell icon. Bell icon थिच्नुभयो भने चाहिँ मैले हालेको हरेक पोस्टको नोटिफिकेसनहरू चाहिँ हजुरहरूलाई आउनेछ। सो सबैजनालाई good night, bye bye, love you all. फेरि भोलि नयाँ भिडियोको साथ भेट्नेछु है त।